Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। आर.एन. रविले पश्चिम बंगालका राज्यपालको शपथ लिए। विष्णु प्रसाद बजगाईको तृणमूल कांग्रेसमा औपचारिक स्वागत। सेवक रम्फू रेल परियोजनाको टनल 8 ब्रेकथ्रु सम्पन्न।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। पश्चिम बंगालका नयाँ राज्यपालको रूपमा आर.एन. रविले आज शपथ ग्रहण गरेका छन्। राजभवनको थ्रोन हलमा आयोजित कार्यक्रममा कलकत्ता उच्च अदालतका मुख्य न्यायाधीश टीएस शिवगमनले उनलाई पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। समारोहका मुख्यमन्त्री ममता बनर्जी उपस्थित रहँदै नयाँ राज्यपालसँग शिष्टाचार भेट गरेकी थिइन् भने विपक्ष दलका नेता शुभेन्दु अधिकारी कार्यक्रममा सहभागी नभएकोले राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। तृणमूल कांग्रेसमा सामेल खरसाङ विधायक विष्णु प्रसाद बजगाईलाई एक कार्यक्रमबीच आज दार्जीलिङ पार्टी कार्यालयमा औपचारिक स्वागत गरियो। यस अवधि हिल तृणमूल जिल्ला समिति अध्यक्ष शान्त छेत्री, अन्य नेतृत्वहरूको साथ छात्र परिषद, शहर समिति प्रतिनिधिहरू लगायत दलीय कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै उनले उत्तर बंगाल क्षेत्रप्रति भाजपाको भूमिकाको खरो शब्दमा आलोचना गरे भने हाल एसआरको जारी सूचनाले गोर्खाहरूलाई शरणार्थी बनाउने ठोकुवा लगाए। तृणमूल कांग्रेसमा सामेल भएर गोर्खाहरूलाई असुरक्षाको भावनाबाट बाहिर निकाल्नु नै अबको राजनीतिक लक्ष्य हुने उनले स्पष्ट गराएका छन्।
पहिलेबाट स्पष्ट गरिसकेको छु, भाजपाबाट म अचानक स्विच गरेर टिएमसीमा आएको होइन। मैले भाजपाभित्रै बसेर जब म विधायक भइसकेँ, विधायक भइसकेपछि मलाई एउटा बोध भयो कि भाजपाले हामीलाई केवल झुटो बोलेर आश्वासन मात्रै दिइरहेको छ, हाम्रो लागि काम गरिरहेको छैन। त्यसो गर्दाखेरि मैले पार्टीभित्र बारम्बार त्यो आवाज उठाएँ। अब इभन तपाईँले यो 11 जात गोष्ठी भन्छ, जुन चाहिँ ट्राइबल इस्युको कुरा छ, म त 11 भन्दिनँ, म त एकतर्फ भन्छु। त्यसमै पनि म आरजिआईसम्म पुगेँ, म तपाईँको एन्थ्रोपोलोजी सर्वे अफ इन्डियासम्म पुगेँ, तर कुनै पनि कदममा भाजपाले आफ्नो घोषणापत्रमा लेखेको काम गर्दा पनि कुनै पनि काममा एक सुतसम्म पनि सहयोग पार्टीबाट मैले पाउन सकिनँ। र त्यो मात्रै होइन, मलाई त अझ कतिपय कुराहरू पार्टीको इस्युहरू नउठा भनेर धम्की समेत आउन थाल्यो। त्यो स्थितिमा मैले मेरै पार्टीको विरुद्धमा लगभग 2.5 वर्ष अघि विधानसभामा धरना पनि दिएको थिएँ आफ्नै पार्टीको विरुद्धमा। तर मैले
सेवक रम्फू रेल परियोजना अन्तर्गत टनल नम्बर 8 को ब्रेकथ्रु सम्पन्न भएको छ। कार्यक्रममा इरकोनका सल्लाहकार महेन्द्र सिंह, पूर्व जनरल म्यानेजर टिटी भुटिया लगायत अधिकारीहरू उपस्थित थिए। 45 किलोमिटर लामो यस रेल मार्ग मध्ये करिब 38 किलोमिटर सुराङभित्र पर्नेछ, जसमा 14 टनल, 13वटा पुल र 5वटा स्टेशन रहने बताइएको छ। परियोजनाको पहिलो चरणमा सेवकदेखि रम्फूसम्म रेल सेवा सञ्चालन गरिनेछ र सन् 2027 डिसेम्बरसम्म काम पूरा गर्ने लक्ष्य राखिएको छ।
आज में हमारा सेवक रंगपो का टनल नंबर 8, जो रंगपो प्रोजेक्ट का टनल नंबर 8 है, उसका खुदाई पूरा हो गया। ये 4 किलोमीटर 100 मीटर के करीब लंबा है और इसमें एक एडिट भी है, 1 किलोमीटर लंबा एडिट है। और पिछले 5 साल में कि हम इसका खुदाई पूरा कर पाए। इसके बनने से अभी हमारा तीस्ता बाजार से लेके मल्ली का जितना टनल है पूरा हो गया है। और इसके साथ साथ हमारा अभी लाइनिंग का काम चालू करेंगे इसमें और उसके बाद ट्रैक बिछाने का काम करेंगे इसमें।
टोटल प्रोजेक्ट सर कब तक खत्म करेगा ये टारगेट है?
टोटल हमारा 14 टनल है इस प्रोजेक्ट में। 14 में से ये 13 टनल है जो कंप्लीट हो चुकी हैं। 12 टनल में हमारा लाइनिंग कंप्लीट हो गया और उसमें 10 टनल में हमारा ट्रैक भी बिछा दिया गया है और ब्रिज से 10 ब्रिज खत्म हो गए 13 में से। और प्रोजेक्ट का टारगेट है हमारा दिसंबर 27 में हम इसको पूरा करने का पूरा प्रयास है सब।
सर, सुनने में आ रहा है कि जो ये टनल है पूरा एक चैलेंजिंग था, क्योंकि यहाँ का जो सोइल है एकदम पुअर कंडीशन का जो है चल रहा था। सर।
इस प्रोजेक्ट लाइन में जितना भी टनल है सारा ही चैलेंजिंग है, क्योंकि सब में बहुत ही पुअर स्ट्रेटा आया। स्पेशली टनल 8 में तो बहुत ही खराब स्ट्रेटा, जिसमें हमको ब्लास्टिंग भी नहीं कर पाए हम इस फेज से, P1 phase से।
तो हमको एक्सकेवेशन से ही हमको खुदाई करना पड़ा। 1 किलोमीटर से ज़्यादा खुदाई ऐसे किया गया है।
सर, टोटल ब्रिजेस का।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले मेरो अलैँची मेरो धन कार्यक्रमको पहिलो समीक्षा बैठक सम्मान भवनमा सम्पन्न गरेका छन्। बैठकमा राज्यका ठूलो अलैँची खेतीको उत्पादन बढाउने, किसानको समस्या समाधान गर्न र वैज्ञानिक प्रविधि प्रयोगलाई प्रोत्साहन गर्ने विषयमा छलफल गरिएको थियो। कार्यक्रमको क्रममा किसानलाई सहयोग पुर्याउन डीएसटी टोलीलाई महिन्द्र क्याम्पर सवारी प्रदान गरिएको साथै अलैँचीमा लाग्ने ब्लाइट रोग नियन्त्रणको लागि बोर्डो मिक्सचर प्रयोग सम्बन्धी प्याकेज अफ प्र्याक्टिसेस सार्वजनिक गरिएको छ। सभासद अजय लुकास एडवर्ड्सले पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीलाई ज्ञापन पत्र बुझाउँदै पहाड़, तराई र डुवर्सका चिया बगान मजदूरहरूको लागि न्यूनतम ज्याला लागू गर्न माग गरेका छन्। उनले न्यूनतम ज्याला लागू नभएसम्म अन्तरिम रूपमा दैनिक 500 ज्याला स्वीकृत गर्न अपील गर्दै बढ्दो जीवनयापन खर्चको कारण मजदूर परिवारहरू कठिनाईमा परेको बताएका छन्। एसआर सूची विवादलाई लिएर विधायक शंकर घोषले एसडीओ कार्यालयमा ज्ञापन बुझाएका छन्। उनले सूचीमा नाम हटाएको तथा संशोधन प्रक्रियामा जटिलता भएको भन्दै दर्ता केन्द्रको विकेन्द्रीयकरण, आवेदन समय सीमा बढाउने र अफलाइन सूची उपलब्ध गराउने माग गरेका छन्। शंकर घोषले सरकारी लापरवाहीको कारण धेरै योग्य नागरिकहरूको नाम हटाएको आरोप लगाउँदै क्रिकेटर ऋचा घोषको नाम समेत सूचीबाट हटाएको उदाहरण दिएका छन्। समस्या समाधान नभए जनआक्रोश बढ्न सक्ने चेतावनी पनि उनले दिएका छन्।
আজকে আমরা মহকুমা শাসকের দপ্তরে এসেছিলাম মানুষের কতগুলো জ্বলন্ত সমস্যা নিয়ে। এই মুহূর্তে এসআইআর কে সামনে রেখে দু ধরনের বিষয় আছে, তিন ধরনের বিষয়। এক, যাদের নাম ডিলিটেড লিস্টে আছে। দুই, যাদের নাম অ্যাডজুডিকেশনে আছে। তিন, যারা নতুন ফর্ম ফিল আপ করবেন 6 নম্বরে তাদের। আমাদের প্রথম যেটা ছিল যে ডিলিটেডে, হচ্ছে ডিলিটেডের ক্ষেত্রে আমরা অনলাইন এবং অফলাইন দুভাবেই আমরা ফর্ম ফিল আপ করিয়েছি। যারা অনলাইন করতে পেরেছেন তারা অনলাইন করেছেন, যারা অফলাইনে করেছেন তাদের ফর্মটা কিভাবে আমরা ডিসপোজ অফ করব বা কিভাবে সেটাকে আমরা জমা দেব সেটা জানতে এসেছিলাম।
बीजेपीले परिवर्तन ल्याउने शुभ प्रधानको दावी। भागोप्रमोले गर्न नसकेको कुरा अब बीजेपीले गरेर देखाउने भाजपा दार्जीलिङ जिल्ला उपाध्यक्ष शुभ प्रधानले बिहिबार पत्रकार सम्मेलन मार्फत बताएका छन्। उनले हालै भागोप्रमोले उठान गरेको कतिपय विषयको प्रत्युत्तर दिँदै भागोप्रमो बंगालसँग मिलेर काम गर्ने दावी गरे तापनि केही काम गर्न नसकेको आरोप समेत लगाएका छन्।
हजुरले राख्नुभएको प्रश्नको प्रत्युत्तर दिँदै म पहिलो कुरो के भन्न चाहन्छु भने जुन साथीहरूले आज हामीलाई भाजपाको दलालसम्म भनेर अस्ति सम्भाषण दिएको सुन्नमा आयो, मेरो एउटा युवा भाइले, म उहाँको नाम सम्बोधन गरेर मेरो आफ्नो संस्कारलाई म लत्याउन चाहदिनँ। 2017को आन्दोलनसम्म हामीसँगै थियौँ अनि ती साथीहरू धेरै उत्तेजित हुने गर्थे अनि उहाँहरूले यहाँसम्म कि बङ्गाल हाम्रो चिहान हो, बङ्गाल हामी बस्दैनौँ, त्यतिसम्म ठिकै थियो। तर पछि गएर विरोधीहरूलाई टाउको चाहिँ झोलामा जिउ चाहिँ खोलामा भनेर भाषण दिँदाखेरि हाम्रो साथीहरू उत्तेजित हुन्थे अनि आन्दोलन एक प्रकारले विचलित भएर गयो, मूलधाराबाट भट्किएर गयो। 90 दिन बन्द भयो भनेदेखि त राष्ट्रपति शासन लाग्छ भन्नेसम्म कुराहरूको प्रचार भयो। सो हुँदाखेरि दुई समूहमा विभाजित भयो। जुन साथीहरू सबभन्दा धेर उत्तेजित हुने गर्थे ती साथीहरू नै अन्तमा गएर बङ्गालसँग मिले। 2017देखि पछि हामी भाजपासँग जोडिने यसकारण बाध्यता भएर आयो कि कहीँ न कहीँ गएर हामीले हाम्रो भूभाग, हाम्रो मुलुक, हाम्रो शहीदको सपना, हाम्रो चिरथलो पुर्खाको घडेरी, शहीदको रगतले सिँचेको भूमिलाई कहीँ न कहीँ गएर त्यो आन्दोलनको भुङ्ग्रोलाई जीवित राख्नुपर्छ भनेर हामी भाजपामा गएको।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab state deer Holi bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। रिक्लाइनर, डाइनिङ, होम डेकोर, ऑफिस और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। 5 महिनादेखि तलब नपाएको भन्दै बाख्राकोटका श्रमिकहरूले गत 9 मार्चदेखि सुरु गरेको रिले अनसन आज चौथो दिन पनि जारी छ। श्रमिकहरूले तलब र बोनस भुक्तानीको माग गर्दै आन्दोलन गरिरहेका छन्। आज अनसनमा स्थानीय 5 श्रमिकका छोरीहरू कल्पना गुरुङ, विपना छेत्री, अञ्जना बारुवा, पिङ्की बारुवा र सबिना झा बसेका छन्। श्रमिकहरूले माग पूरा नभए आन्दोलन अझ कडा बनाउने चेतावनी दिएका छन्। यसैबीच 12 मार्चमा उनीहरूलाई श्रमिक भवन दागापुरमा छलफलको लागि बोलाइएको जानकारी प्राप्त भएको छ।
नमस्ते सबैलाई, मेरो नाम विपना छेत्री हो। म चाहिँ आज एउटा श्रमिकको छोरी भएर म यहाँ बसेको हो। मेरो आमा बाबा दुईजना मेरो बगानमा काम गर्नुहुन्छ। आज 8-9 महिना भइसक्यो तलब नपाएको हामीले। त्यही भएर हामीले यो र्याली गर्नुको लागि चाहिँ हामी बसेको हो। आज यहाँ हुनुहुन्छ हाम्रो दादाहरू हो। दादाहरूले हामीलाई पुरा सपोर्ट गर्नुहुँदैछ। दादाहरूले भन्नुहुँदैछ बस आऊ भन्नुहुँदैछ। हामीले दादा पवन पाजु हुनुहुन्छ जसले हामीलाई पुरा सपोर्ट गर्नुहुन्छ। म यही भन्न चाहन्छु यो सोसल मिडियाको थ्रुबाट जति पनि वर्करहरू हुनुहुन्छ, वर्करहरू तपाईँहरू आउनुहोस् यहाँ हामीलाई दादाहरूलाई, हाम्रो दादाहरूलाई सपोर्ट गरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
8वटा 9वटा पेमेन्ट हामीले पाएको छैन। त्यसको लागि हामी यहाँ बसिरहेको छौँ। हामी जस्तै अरू पनि छोराछोरीहरू सबैजना आएर यहाँ साथ दिनुहोस् हामीलाई कि यो लडाइँमा हामी हाम्रो सफल होस् हाम्रो लडाइँ, त्यति नै भन्नु छ।
तपाईँहरूले अहिले त चौथो दिन हो तपाईँहरूको आज त।
हजुर,
तपाईँहरूले यहाँ आशा गर्नुभएको कुराहरू चाहिँ हुँदैछ कि भएको छैन?
अहिलेसम्म त अब केही त्यस्तो भएको छैन, तर जबसम्म हुँदैन हामी यसरी नै अगाडि बढिराख्नेछौँ। सबैजना आएर हामीलाई यसरी साथ दिइराख्नुहोस्।
सिक्किमका लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले रेल मन्त्री अश्विनी वैष्णवसँग भेट गर्दै मेल्ली देन्ताम प्रस्तावित रेल मार्गको फाइनल लोकेशन सर्वे र रम्फू रानीपुल रेल परियोजनाबारे छलफल गरेका छन्। भेटमा उनले सिक्किमको राजनीतिक महत्वलाई ध्यानमा राख्दै यी परियोजनाले राज्यको कनेक्टिभिटी र जनसुविधा सुधार गर्न महत्वपूर्ण भूमिका खेल्ने बताए। साथै रम्फू रानीपुल रेल परियोजनालाई शीघ्र कार्यान्वयन गर्न पनि उनले जोड़ दिएका छन्। पुल बिजनबारी गोक समष्टि अन्तर्गत गोक 1 ग्राम पञ्चायत क्षेत्रका PS 24 panchayat समिति सदस्य कुशल गुरुङ बिहिबार गोर्खा जनमुक्ति मोर्चा परित्याग गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। उनीसँगै वार्ड सदस्य रञ्जना थापा र शिशिर सुब्बा लगायत 38 परिवार पनि पार्टीमा प्रवेश गरेका छन्। बिजनबारी स्थित भागोप्रमो समष्टि कार्यालयमा आयोजित कार्यक्रममा दार्जीलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तामणि थुलुङ लगायतका नेताहरूको उपस्थितिमा उनीहरूलाई पार्टीको झण्डा प्रदान गर्दै औपचारिक रूपमा पार्टीमा स्वागत गरिएको छ।
नमस्कार है। विशेष आज हाम्रो पूर्व बिजनबारी गोक समष्टि अन्तर्गत गोकवान ग्राम पञ्चायतबाट सिङ्ला शाखाबाट चाहिँ जम्मा 38 घर है उहाँहरू आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समावेश हुनुभएको छ। र यसमा हाम्रो विगत 2-2.5 वर्ष है 3 वर्षको लप्ती लाग्यो। त्यस समयसम्म पनि त्यस क्षेत्रको पञ्चायत समिति मेम्बर र पञ्चायत मेम्बर द्वय है उहाँहरू आजसम्म हाम्रो पार्टीमा संलग्न हुनुभएको थिएन। र आज अब उसो चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूको जुन कुशल नेतृत्व छ उहाँलाई स्वीकार गर्दै आज सिङ्ला क्षेत्रबाट सम्पूर्ण जम्मा 38 घर हामीसँग समावेश हुनुभएको छ। र त्यसको निम्ति हामी पूर्व बिजनबारी गोक समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट एकदमै उहाँलाई सहृदय welcome गर्दछौँ। र अब उसो उहाँहरूको दुःख है उहाँहरूको दुःख सुखमा साथ दिएर है त्यस क्षेत्रमा हामी हाम्रो तर्फबाट के कस्तो गर्न सक्छौँ उहाँहरूलाई।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिको पहलमा मारवाडी भवनमा खरसाङ युनाइटेड क्रिश्चियन ग्रेभयार्ड कमिटीसँगै बैठक सम्पन्न भयो। सभामा खरसाङ क्षेत्रमा इसाई समुदायको लागि दाह संस्कार स्थलको अभावको कारण 21 वर्षदेखि समस्या भइरहेको जानकारी पास्टर पवल योन्जन र पास्टर राजेन गतराजले दिएका थिए। सभामा समृद्धि ब्लन, सविता कार्की, बिरबल पाखरिन लगायतको उपस्थिति रहेको थियो। बैठकमा समस्याको समाधानको लागि चाँडै जीटीए प्रमुख अनित थापासँग भेटघाट गरिने आश्वासन पनि दिइएको छ।
जय मसीह अनि नमस्कार। म पास्टर पौल योन्जन, अहिले खरसाङ टाउनबाट विभिन्न पास्टर्सको बिचमा बसिकन केही शब्द म यहाँ भन्न चाहन्छु। आज विशेष गरी हाम्रो यहाँ टाउन कमिटीका विशेष हाम्रो चुनाव प्रभारी दुईजना व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्थ्यो, हाम्रो आदरणीय ब्लोन सर अनि यहाँ म्याडम हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ हामी विभिन्न पास्टर्सहरू आज यहाँ भेला भएर हामीले एक दुईवटा कुराहरू उहाँहरूसित हामीले राखेको छौँ, जो चाहिँ हामी खरसाङ टाउनमा रहेका एक हाम्रो विशेष 16वटा चर्चहरू छ है, टाउनमा कति वरिपरि पनि छ, अलिक तल तलसम्म 16वटा चर्चहरूले चाहिँ विगत 21 वर्षदेखि ग्रेभयार्ड नभएको समस्यालाई हामीले झेलिरहेको छौँ। यद्यपि हामीले हाम्रो जो डेड बडीहरू चाहिँ अहिले हामीले माथि नयाँ बस्तीतिर हामीले लगिरहेको छौँ, तर त्यो हाम्रो निम्ति त्यति पर्मानेन्ट छैन। तर हाम्रो गत 21 वर्षदेखि नै हामी खरसाङका चर्चहरूले जसको ग्रेभयार्ड छैन, हामीले विशेष हाम्रो जिटिए चिफसँग अनि यहाँको प्रशासनसँग चाहिँ।
महानदीको तल्लो 63 लाइन क्षेत्रमा विगत 3 महिनादेखि सडकमा बस्दै आएका एक वृद्धलाई आज सहयोगी हात सोसियल वेलफेयर अर्गनाइजेशनको पहलमा उद्धार गरिएको छ। स्थानीयहरूको सूचनापछि संस्थाकी प्रमुख सुमित्रा राईले पहल गरेपछि खरसाङ टाउन आउटपोस्टका पुलिस प्रभारी शुभाङ्कर रोय र सिभिक भलिन्टियरहरूको सहयोगमा वृद्धलाई उद्धार गरी तगदा स्थित मिसनरी अफ च्यारिटी प्रेमदान भवनमा लगिएको छ। वृद्धको नाम नटवर महतो रहेको र उनी दिल्लीको छत्तरपुर निवासी रहेको जानकारी प्राप्त भएको छ।
यहाँ छ भनेर चाहिँ हामीले धेरै दिन अगाडि नै चाल पाएको।
अनि मैले सबैजनालाई तपाईँहरूले एउटा नक्सा खिचेर अथवा भिडियो पठाइदिनुहोस् न, किनभने मान्छे यसरी अननोन पर्सन छ भनेर त बुझ्दैन, भिडियो बोल्छ, तस्बिर बोल्छ भन्छ। अनि त्यो तस्बिरद्वारा चाहिँ हामी मान्छेहरूसँग सम्पर्कमा गर्नु सक्छ होइन। हामी पठाउँछ, यस्तो बिजोग भएर गुमुत भएर बसेको मान्छेको मन पनि त पलाउँछ नि। तर मैले धेरै मान्छेलाई भनेँ, त्यो मैले पाउनु सकिनँ। अन्त अस्तिको दिन चाहिँ म आफै नै आएँ, आएर यहाँनिर हेरेको त साँच्चै नै बिजोग अवस्थामा रहेछ। त्यहाँदेखि चाहिँ अब हामीले हतार हतार गरेर टिओपीमा गरेर सबै गरेर म आफै जब भिडियो अनि फोटो खिचेँ, त्यहाँदेखि चाहिँ त्यो भिडियो र फोटो चाहिँ पठाउनु थालेँ। अनि त्यो पठाउँदाखेरि चाहिँ मान्छेले त्यो हेरेर चाहिँ छिटो छिटो काम गरिदिनु भयो है। अनि त्यहाँदेखि खरसाङको हिजो चाहिँ म यहाँ आएर यो भिडियोहरू गरिकन म तिनधारे थानामा गएँ। अनि त्यहाँ राम्रो नै रेस्पोन्स भयो उहाँहरूले।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।